सम्पूर्ण साथीहरूलाई धेरै धेरै स्वागत छ। आवाज सुन्नु भएको छ नि है? ओके, आवाज आइरहेछ होइन त? ल, त्यसो भए आजको फिडब्याक अब हामी सुरु गरौँ है। आजको क्लास सुरु गर्छौँ। त सबै साथीहरूलाई स्वागत छ, जोडिँदै हुनुहुन्छ। ओके, ल अब हेरौँ है त, यहाँ के भनेको छ त प्रश्नले भन्दा हामी रेसियो एन्ड प्रोपोर्सनमा छौँ है। लाइभ पनि भइसक्यो। आइक्यूको सेटको फिडब्याक हुँदैन, त्यसको अब फिडब्याक कति बेला गर्ने त्यो समय नै छैन। ल, ए र बीको अनुपात 2:5 छ, सी र बीको 3:4 छ, एबी र सीको अनुपात कति त? ए र बीको अनुपात कति भन्दाखेरि 2:5 छ, सी र बीको अनुपात कति भन्दा 3:4 छ। अब के गर्ने भने यसमा हेर्नु है, के कमन छ, कमनलाई हेर्नु। हेर्नुहोस् त, यो दुइटामा के कमन छ भन्नुहोस्, यो दुइटामा के कमन छ भन्नुहोस् त। यहाँ पनि बी छ हो, यहाँ पनि के छ बी छ, यहाँ पनि बी छ, यहाँ पनि के छ बी छ हो। त्यसो भयो भने अब दुवै ठाउँमा के छ त बी छ भने है, दुवै ठाउँमा चाहिँ के छ त बी छ भने अब हामीले के गर्नु पर्यो त भनेदेखि चाहिँ है, दुवै ठाउँमा चाहिँ बी छ भने यो बीलाई के गर्नु पर्यो, बराबर बनाउनु पर्यो होइन। भनेपछि 5 र 4लाई हामीले के गर्ने, बराबर बनाउने। 5 र 4लाई बराबर बनाउने के गर्ने, 5 र 4 को एलसिएम बनाउने। 5 र 4 को एलसिएम बराबर बनाउने, 5 र 4 को एलसिएम 20 हुन्छ। 5लाई 20 बनाउन इन्टु 4 गर्नु पर्यो, 4लाई 20 बनाउन इन्टु 5 गर्नु पर्यो। यहाँ इन्टु 4 गरेपछि यहाँ पनि इन्टु 4 गर्ने रेसियोमा, यहाँ इन्टु 5 गरेपछि यहाँ पनि इन्टु 5 गर्ने। अब हामीलाई ए बी र सीको रेसियो चाहियो भने ए को भ्यालु कति, 2 चौको 8 यहाँ छ, बी को भ्यालु चाहे यहाँबाट लिनु चाहे यहाँबाट लिनु 20 भयो, सीको भ्यालु कति भयो 15 भयो। त्यसो हाम्रो एन्सर के हुन्छ भन्दाखेरि 8:20:15 हुन्छ। ए हाम्रो एन्सर के हुन्छ भन्दाखेरि 8:20: के हुन्छ त 15 हुन्छ। ठिक छ, भयो भयो है। ल अब यहाँ हेर्नु, अर्को हामी के गर्न सक्छौँ भने यसलाई एउटा तरिका यो भयो, कमनलाई के गर्ने इक्वल भन्ने। अर्को भनेको सिफ्टिङ मेथड छ। सिफ्टिङ मेथडमा के गर्ने हेर्नुहोस् त, एबी र सीको रेसियो चाहियो भनेपछि अब के गर्ने, ए र बीको रेसियो लेख्ने। ए र बीको रेसियो कति छ 2:5। अब सी र बीको रेसियो 3:4 हुन्छ भने बी र सीको रेसियो के हुन्छ, बी र सीको रेसियो के हुन्छ 4:3 हुन्छ। भनेपछि एक लाइन छोड्ने, बी र सीको रेसियो कति 4:3 लेख्ने। अब यहाँ खाली यहाँ खाली, खाली ठाउँलाई भर्ने, कसरी भर्ने, नम्बरहरूलाई दायाँ बायाँ चलाएर भर्ने। यो 5 यता जान्छ, यो 4 यता आउँछ, भनेपछि 2 चौको 8, 5 चौको 20, 5 तिया 15। भनेपछि ए बी र सीको रेसियो निकाल्नु पऱ्यो भने यसरी निकाल्न सकिन्छ, 8 20 र 15। ठिक छ, अर्को ट्रिक बुझ्नुभयो? छिटो भन्नुहोस् त, बुझ्नुभयो? छिटो भन्नु, छिटो। यो बुझ्नुभयो। ल अब यो कुरा त छँदैछ। अर्को मैले सुपर ट्रिक अस्ति फिडब्याकतिर सिकाएको थिएँ, के सिकाएको थिएँ भन्दा individual ratio is always preserve है। इन्डिभिजुअल रेसियो जहिले पनि के हुन्छ, प्रिजर्भ हुन्छ। ए र बीको रेसियो 2:5, यहाँ पनि 2:5 छ, यहाँ पनि 2:5, 3 दुना 7, 3 पञ्चे 15, 4 दुना 8, 4 पञ्चे 20। ए र बीको रेसियो त सबमा 2:5 नै छ। अब सी र बीको 3:4 हो भने बी र सीको के हुनुपर्छ, 4:3 हुनुपर्छ। बी र सीको 4:3 छ, बी र सीको 4:3 छ, छैन। बी र सीको 4:3 छ, छैन। बी र सीको 5 चौको 20, 5 तिया 15, 4:3 पनि छ। त्यसको एन्सर के हुन्छ, अप्सन डी हुन्छ। तिनवटै ट्रिक बुझ्नुभयो। एउटा भनेको जे कमन छ कमनलाई बराबर बनाएर गर्ने, अर्को भनेको होरिजेन्टल सिफ्टिङबाट गर्ने, अर्को भनेको के गर्ने, होरिजेन्टल सिफ्टिङबाट। होरिजेन्टल सिफ्टिङ चाहिँ कति बेला लगाइन्छ भन्दा ए र बीको रेसियो बीमा टुङ्ग्यो, अब बीबाट सुरु भयो, बी र सीको रेसियो गिभन छ, अनि सीमा टुङ्ग्यो, अर्को रेसियो सी र डीबाट गिभन छ भने जहिले पनि होइन भने अवस्थाहरू बुझ्नुहोस् न है। अब यो तरिकाले दियो भने त सब सधैँ नै के हुन्छ, यो लागू भइहाल्छ। यो तरिकाको ठ्याक्कै यो फर्मेटमा क्वेसन आयो भने अलवेज लागू हुन्छ। नेक्स्ट हेरौँ, ए र बीको रेसियो 2:3 छ, बी र सीको रेसियो 3:4 छ, सी र डीको रेसियो 3:5 छ भने एबिसिडीको रेसियो कति हुन्छ ल? अब एउटा भनेको होरिजेन्टल सिफ्टिङ मेथडबाट जाउँ है। एउटा भनेको हामी होरिजेन्टल सिफ्टिङबाट जाँदाखेरि ए र बीको रेसियो 2:3, एक लाइन छोडिहाल्ने, बी र सीको रेसियो 3:4, फेरि एक लाइन छोड्ने, सी र डीको रेसियो 3:5। अब यहाँ खाली, यहाँ खाली, यहाँ खाली, यहाँ खाली, यहाँ खाली, यहाँ खाली, खाली ठाउँलाई भर्ने। कसरी भर्ने? नम्बरलाई लेफ्ट राइट चलाएर भर्ने। यसको दायाँपट्टि केही छैन, त्यही भएर बायाँबाट यो 3 गयो, यो 3 यहाँबाट यहाँ जान्छ। यसको के छैन त, दायाँपट्टि केही छैन भनेपछि बायाँबाट के जान्छ, यो 4 जान्छ। यसको बायाँपट्टि केही छैन भनेपछि हेर्नुहोस् त, यसको बायाँपट्टि केही छैन, दायाँबाट 3 आयो, यो दुइटाको बायाँपट्टि केही छैन भनेपछि यहाँबाट के आयो, यो 3 आयो, यही 3 यहाँबाट यहाँ आयो। ठिक छ। ल अब मल्टिप्लाई चाहिँ के गर्ने, भर्टिकल्ली गर्ने, 2 into 3 into 3 is to 3 into 3 into 3 is to 3 into 4 into 3 is to के हुन्छ, 3 इन्टु 4 इन्टु 5 हुन्छ। ल कमन फ्याक्टर केही भए काट्ने, 3 यहाँ पनि 3, यहाँ पनि 3, यहाँ पनि 3 गयो। अब 3ले काट्ने नम्बर सबै ठाउँमा छ, छैन। 2ले काट्ने नम्बर सबै ठाउँमा छैन, 2 त्यहाँ 6, 3 त्यहाँ 9, 4 त्यहाँ 12, 4 पञ्चे 20, 6 9 12 20, 6 9 12 20 हुन्छ। यसको रेसियो के हुन्छ, 6:9:12:20 हुन्छ। ठिक छ। भिडियो क्वालिटी ब्लर छ, छैन होला हौ करुणा। ल यो कुरा बुझ्नुभयो एउटा यो। अब यसमा पनि कमनलाई इक्वल गर्दै जान सकिन्छ, तर यहाँ दुईटा भन्दा बढी रेसियो छ भने त कमनलाई इक्वल बनाउने प्रोसेस अलिक झमेला हुन्छ क्या, त्यही भएर त्यो नगर्ने, यसरी सिफ्टिङबाट जाने। अर्को भनेको individual ratio is always preserve. A र बीको रेसियो 2:3 छ। अब यहाँ पनि ए र बीको रेसियो 2:3 हुनुपर्छ, यहाँ पनि 2:3 छ, यहाँ पनि 2:3, यहाँ पनि 2:3, यहाँ पनि 2:3, यहाँबाट एन्सर आएन। बी र सीको 3:4 छ, यहाँ 3:4 छ त यहाँनिर 3:4 छैन, यहाँ 3:4 छ, यहाँ 3:4 छैन, यहाँ 3 त्यहाँ 9, 3 चौको 12 छ। अब सी र डीको रेसियो 3:5, सी र डीको 3:5 यहाँ छ त छैन, त्यसमा एन्सर त यही हुनु परेन। हेर्नुहोस् त 4 तिहाँ 12, 4 पञ्चे 20 आयो कि आएन? आयो। भयो। कोशीको नासु ओरिएन्टेसन पनि लिनु होला, कोशीको त अलग्गै क्लास चलिरहेछ त हजुर, पाँचौँको इन्डिभिजुअलवाला कन्सेप्ट बबाल पुरा बुझ्नुभयो। ल 3 नम्बरमा जाउँ। 64 लिटरको एउटा मिश्रणमा दुध र पानीको अनुपात 5:3 छ। उक्त अनुपातलाई 3:5 बनाउनको लागि मिश्रणमा कति मात्रामा पानी थप्नुपर्छ अरे? ल हेर्नुहोस्, मिल्क र वाटरको रेसियो के छ? मिल्क र वाटरको रेसियो के छ? 5 is to के छ? 3 छ। यसलाई के बनाउनु पर्यो? 3 is to के बनाउनु पर्यो? 5 बनाउनु पर्यो। यसलाई के गर्नु पर्यो? 3:5 बनाउनु पर्यो। यसका लागि अब हेर्नु है, यहाँ एउटा कुरा बुझ्नु, दुध र पानीको मिश्रणमा बाहिरबाट तपाईँले के थप्नुभयो? पानी थप्नुभयो। दुध र पानीको मिश्रणमा तपाईँले बाहिरबाट पानी थप्नुभयो भने के हुन्छ? त्यो दुध र पानीको मिश्रणमा पानीको मात्रा अब बढ्छ, त्यो दुध र पानीको मिश्रणको पुरै भोल्युम बढ्छ। तर त्यो दुध र पानीको मिश्रणमा दुधको मात्रामा कुनै फरक पर्छ?
दुध र पानीको मिश्रणमा बाहिरबाट तपाईँले के थप्नुभयो? दुध र पानीको मिश्रणमा बाहिरबाट पानी थप्नुभयो भने दुधको मात्रा के हुन्छ? दुवै केसमा कन्स्टेन्ट रहन्छ, अर्थात् हामीले 5 र 3लाई बराबर बनाउने। यसका लागि 5 र 3 को एलसिएम 15, 5लाई 15 बनाउन इन्टु 3, 3लाई 15 बनाउन इन्टु 5, यहाँ इन्टु 3 गर्नुभयो भने यहाँ पनि इन्टु 3, यहाँ इन्टु 5 गर्नुभयो भने यहाँ पनि इन्टु 5। अब हेर्नुहोस् त जम्मा मिश्रण रेसियोमा कति आयो? 5 तिया 15 र 9ले कति आयो त? 24 आयो। 24 पार्ट भयो जम्मा मिश्रण रेसियोमा 24 पार्ट। तर यो भनेको त कति लिटर हो? एक्चुअलमा 64 लिटर हो। 24 पार्ट भनेको 64 लिटर हो भने एक पार्ट भनेको 64 का मुनि 24 लिटर हो। अब पानी कतिले बढेको छ? पहिला 9 पार्ट थियो, पहिला 9 पार्ट थियो, अहिले 25 पार्ट भयो। कति पार्टले बढ्यो? 16 पार्टले बढ्यो। 1 पार्टको भ्यालु यति हो भने 16 पार्टको भ्यालु निकाल्न के गर्नु पर्यो? इन्टु के गर्नु पर्यो? 16 गर्नु पर्यो। भनेपछि 8 दुना 16, 8 तिया 24, 2 चौको 8, काट्दैन यहाँ, 2 चौको 8, 2 छका 12, 128 का मुनि 3, 3 चौको 12, 3 दुना 6, 2 बाँकी 42, 2 का मुनि 3 लिटर चाहिँ के त पानी थप्नुपर्छ। त्यो भनेको अप्सन बी छ। कुरा बुझ्नुभयो कि बुझ्नु भएन? हेर्नुहोस्, यो एकदम महत्त्वपूर्ण कन्सेप्ट है। कुनै पनि मिश्रणमा जे चलेको छैन, जेलाई चाहिँ चेन्ज गरिएको छैन, त्यसको मात्रा के राख्ने? कन्स्टेन्ट राखेर काम गर्ने है। त्यसको मात्रा चाहिँ कन्स्टेन्ट राखेर काम गर्ने, ठिक छ। ल, कन्सेप्ट यही हो। अर्को प्रश्नमा जाउँ। दुध र पानीका दुईवटा मिश्रणहरूलाई आपसमा मिसाइन्छ। पहिलो मिश्रणमा दुध र पानीको अनुपात 3:2 छ र दोस्रो मिश्रणमा 5:3 छ। यदि यी दुई मिश्रणहरूलाई क्रमशः 2:3 को अनुपातमा मिसाइयो भने अन्तिम मिश्रणमा दुध र पानीको अनुपात कति होला अरे? ल हेर्नुहोस्, मिल्क र वाटरको रेसियो, मिल्क र वाटरको रेसियो के छ भन्दाखेरि 3:2 के छ? 2 छ पहिलोमा। दोस्रोमा के छ? 5:2 के छ? 3 छ। ल अब टोटल कति भयो भन्नुहोस् त? पहिलोको टोटल भनेको 3 2 5 भयो, दोस्रोको टोटल भनेको 5 3 8 भयो। ल हेर्नुहोस्, दुईवटा मिश्रणलाई चाहे तपाईँ जुनसुकै रेसियोमा है, दुईवटा मिश्रणलाई चाहे तपाईँ जुनसुकै रेसियोमा के गर्नुहोस्, मिक्स गर्नुहोस्, सबभन्दा पहिला के गर्नुपर्छ? 1:1 बनाउनै पर्छ। अर्थात् सबभन्दा पहिला 5 र 8लाई बराबर बनाउनु पर्छ। बिहान उठ्ने बित्तिकै नित्य कर्म के हो भन्दा सबभन्दा पहिला मुख धोएर दिनको सुरुवात गर्नुहुन्छ नि। कतिपय साथीहरू त मनमा नै हाँस्नु होला, म त धुन्न सर, चलेकै छ भन्नु होला, ठिकै छ, केही छैन, धुनुहुन्न होला बेग्लै कुरो हो, तर धुनु पर्ने त हो नि। त्यही भएर चाहे कुनै दुईवटा मिश्रणलाई जुनसुकै रेसियोमा मिसाउनु परोस्, सबभन्दा पहिला के गर्ने हो? त्यो मिश्रणहरूलाई बराबर बनाउने हो, 1:1 बनाउने, अर्थात् 5 र 8लाई बराबर बनाउने। के गर्ने त्यसका लागि भन्नुहोस्? 5 र 8लाई बराबर बनाउन 5 र 8को एलसिएम बराबर बनाउने, 5 र 8को एलसिएम 40 हुन्छ। 5लाई 40 बनाउन इन्टु 8, 8लाई 40 बनाउन इन्टु 5, यहाँ इन्टु 8 गरेपछि यहाँ पनि इन्टु 8, यहाँ पनि इन्टु 8, यहाँ इन्टु 5 गरेपछि यहाँ पनि इन्टु 5, यहाँ पनि इन्टु 5। अब यत्तिकै यो दुईटा मिश्रणलाई मिसाइयो भने त 1:1मा मिसाएको हुन्छ, 1:1मा मिसाइन्छ, के गरिन्छ? 1:1मा मिसाइन्छ। तर 1:1मा त तपाईँलाई मिसाउनु छैन, 2:3 अनुपातमा मिसाउनु छ भने पहिलोलाई 2ले मल्टिप्लाई गर्नु पर्यो, दोस्रोलाई 3ले मल्टिप्लाई गर्नु पर्यो। यहाँ इन्टु 2 गरेपछि यहाँ पनि इन्टु 2, यहाँ पनि इन्टु 2, रेसियोमा यहाँ इन्टु 3 गरेपछि यहाँ पनि इन्टु 3, यहाँ पनि इन्टु 3। त्यसो अब कति भयो त? 3 8 24, 3 8 24 दुना, हेर्नुहोस् त मिल्क पहिलोमा 48 छ, दोस्रोमा 5 पञ्चे 25, तिया 75। अब तेस्रो भाँडामा मिसाउँदा कति? 8 5 13 को 3, 7 4 11, 1ले 12, 123 is to 8 दुना 16 दुना 32, 5 तिया 15 तिया 45, यो दुईटा जोड्दा 77 भयो। अब 123:77, यो दुईटालाई काट्ने कुनै कमन नम्बर छ? छैन। त्यसले तपाईँको एन्सर 123:77 हुन्छ हो।
अरू ट्रिक छैन यहाँभन्दा अरू कस्तो ट्रिक चाहियो? सबैभन्दा बेस्ट ट्रिक यो बेनु होइन। 2:3 भनेको पहिलो मिश्रणबाट 2 भाग लिनु भने दोस्रो मिश्रणको टोटलको 3 भाग लिएको, त्यस्तो भनेको। रेकर्ड भिडियो युट्युबमा किन नआएको? आइरहेको छ त नि, लिङ्क सेयर गरिदिइरहेको छ, अनलिस्टेड बनाएर चाहिनेले मात्रै हेरुन्, चाहिनेलाई उपलब्ध गराएको छ। त्यसका लागि हाम्रो वाट्सएप ग्रुपमा जोइन गर्नु भनेर भनेकै छ। ल अब यहाँ 64 लिटरको दुध र पानीको मिश्रणमा दुध र पानीको अनुपात 15:1 छ। यदि सो मिश्रणबाट 24 लिटर मिश्रण झिकेर 5 लिटर दुध र 5 लिटर पानी थपियो भने अन्तिम मिश्रणमा दुध र पानीको मात्रा बीचको अन्तर अथवा फरक कति हुन्छ अरे? ल हेर्नुहोस् के छ, 64 लिटरको दुध र पानीको मिश्रणमा मिल्क र वाटरको रेसियो कति छ? 15:1 छ। भनेपछि टोटल मिश्रण कतिको भयो? 16 को भयो। यो 16 भनेको एक्चुअलमा कति हो? 64 लिटर हो। 16 को भ्यालु 64 हो भने 1 को भ्यालु कति? 16 चौको 64, 1 को भ्यालु 4 लिटर हो। 1 को भ्यालु 4 लिटर भए 1 भनेको 1 इन्टु 4 लिटर, 15 भनेको 15 इन्टु 4 लिटर गर्दाखेरि मिल्क 60 लिटर रहेछ भने वाटर के रहेछ? वाटर के रहेछ? 1 चौको 4 लिटर रहेछ। यति कुरा त बुझ्नुहुन्छ हो? यति कुरा त तपाईँले बुझ्नु नै भयो होला। बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो। ल अब हेर्नु, अब यो मिश्रणबाट 24 लिटर पानी, 24 लिटर के गरियो? झिकियो। यो मिश्रणको 24 लिटर झिकियो भने, अब यहाँ कुरा बुझ्नु है, यो मिश्रणको 24 लिटर झिकियो भने यो मिश्रणको के गरियो? 24 लिटर चाहिँ के त झिकियो भने के हुन्छ? यो मिश्रणबाट 24 लिटर झिकियो भने दुध र पानी हेर्नुहोस् त, जुन रेसियोमा दुध र पानी मिक्सरमा छ त्यही रेसियोमा के हुन्छ त? यो बाहिर जान्छ। त्यही रेसियोमा के हुन्छ? बाहिर जान्छ। भनेपछि हेर्नुहोस् अब जम्मा कति बाहिर पठाउनु छ? 24 लिटर पठाउनु छ। त्यसो अब तपाईँले के बुझ्नु, 24 लिटर जाँदा पनि के हुन्छ? 15:1 को अनुपातमै जान्छ। भनेपछि यहाँ 16 को भ्यालु 24 भयो। 16 को भ्यालु 24 भयो भने, 16 को भ्यालु 24 भयो भने 1 को भ्यालु कति भयो त? अब 1.5 लिटर। 16 भनेको 24 लिटर हो भने 1 भनेको 1.5 लिटर भयो कि भएन भनौँ त? 1.5 लिटर भयो कि भएन भनौँ हो? यति कुरा बुझ्नुहुन्छ? अब यो 24 लिटर कुन रेसियोमा जान्छ? 15:1 मै बाहिर जान्छ हो। भनेपछि एक रेसियो भनेको 1.5 लिटर हो भने 15 रेसियो भनेको 15 इन्टु के हो त? 1.5 भनेको के हो? 22.5 लिटर हो कि होइन भन्नुहोस् त। यहाँबाट के हुन्छ भन्दाखेरि तपाईँको 22.5 लिटर चाहिँ के हुन्छ? मिल्क जान्छ। अब 22 लिटर मिल्क जान्छ, 24 लिटर मध्ये 22.5 लिटर मिल्क बाहिर जान्छ भने वाटर कति? 24 माइनस 22.5 भनेको 1.5 लिटर चाहिँ यो बाहिर जान्छ। अब के भनेको छ यसमा? 5 लिटर दुध थप्नुहोस्, 5 लिटर पानी थप्नुहोस्। अब फाइनलको के चाहियो? डिफरेन्स चाहियो भनेपछि 60 माइनस 22, 60 माइनस 22 भनेको 38, 37.5 हैन, 60 अथवा 60 प्लस 5 65 माइनस 22.5 गर्दाखेरि कति हुन्छ भन्नुहोस् त? यो भनेको 42 पोइन्ट के भयो? 5 बाँकी रह्यो यो मिल्क। वाटर कति भन्दाखेरि 9 माइनस 1.5 भनेको वाटर भनेको अन्तिममा 7.5 लिटर बाँकी रह्यो। अब 7 प्लस हेर्नु त 0.5 0.5 क्यान्सल भनेपछि कति भयो त? 7 प्लस कति भयो त भन्दाखेरि अब तपाईँको यो कति हुन्छ त भन्दाखेरि 35 लिटर हुन्छ यो। ल यो भनेको कति हुन्छ? 35 लिटर चाहिँ अब के हुन्छ? यसको बिचको फरक हुन्छ हैन। अब के भनेको छ त भन्दाखेरि अन्तिम मिश्रणमा दुध र पानीको मात्रा बिचको फरक तपाईँको के हुन्छ? 35 लिटर चाहिँ हुन्छ। 1.5 कसरी आयो अलि डिटेलमा बुझ्ने गरी गरिदिनु न। 16 भनेको 24 लिटर हो, 16 रेसियो भनेको 24 लिटर हो भने एक रेसियो भनेको कति लिटर हो? 24 भागा 16 हो। यसरी बुझ्नु पर्यो। 22.5 कहाँबाट भयो? एक रेसियोको भ्यालु 1.5 लिटर हो भने 15 रेसियोको भ्यालु 15 इन्टु 1.5 गरेर यो 22.5 आएको हो क्या। अनलिस्टेडको भिडियो हेर्न मिल्छ, जसलाई लिङ्क छ उसले हेर्न मिल्छ, अथवा 24 इन्टु 15 को पनि 16 गरेकै हो। अब यो गरेको बुझिएन भने नि यस्तो गरेको क्या यो, यहाँ हेर्नुहोस्, यो बुझिएन भने यहाँ हेरौँ है, यो बुझिएन भने के छ त भन्दाखेरि हेर्नुहोस्, अब बाहिर फालेको त 24 लिटर हो है, यो मिश्रण हटाएको त कति हो भन्दाखेरि यो मिश्रणको हटाएको भनेको त 24 लिटर हो। अब 15:1 रेसियोमा मिल्क र वाटर छ भने बाहिर जाँदा पनि 15:1 मै जान्छ।
भनेपछि मिल्क टोटल कति गयो? 15 गयो। मिल्क 15 गयो, टोटल कति मध्ये? 16 मध्ये। कतिको भन्दाखेरि 24 लिटरको। त्यही भएर 16को 1.5 गुणा हो, त्यही भएर 15को 1.5 गुणा भनेको 22.5 लिटर यसरी भयो। वाटर कति गयो भन्दा 1 गयो। टोटल कति मध्ये 1 गएको? 15 प्लस 1 16 मध्ये कतिको भन्दा 24को। त्यही भएर यो के हो त? 1.5 लिटर यसरी लेखेको भनेर बुझे पनि हुन्छ। दुईटैमा 5-5 लिटर जोडेर अब अन्तिममा घटाउन त 5-5 त नजोडे पनि हुन्छ, फरक फरक क्वान्टिटी भए पो जोड्ने त, यो यत्तिकै गरे पनि हुन्छ। अब 60 माइनस 22.5 हेर्नुहोस् त गर्नुभयो भने र यहाँनिर अब के गर्नुभयो? 4 माइनस 1.5 गरेर घटाउनु भयो भने पनि आउने के हो त तपाईँको 35 नै हो। अथवा यसमा 5 लिटर दुध थप्नु भनेको छ, 5 लिटर पानी थप्नु भनेको छ। भनेपछि यो माइनस यो प्लस यो गर्दाखेरि कति आयो? 42.5 आयो लिटर। भनेपछि अब यो प्लस यो माइनस यो गर्दाखेरि कति आयो? 4 प्लस 5 9 माइनस 7, 9 माइनस 1.5 भनेको 7.5 आयो। यिनीहरूको फरक कति आयो त? 35 लिटर आएन। यही भनेको बुझ्यो? अब गरेको यही हो। ठिक छ, छिटो भनौँ, छिटो क्लियर भयो। अब यो चाहिँ सही एउटै हो क्या कुरो, यो र अहिलेको एउटै हो, केही फरकै छैन, सेम हो, जस्ट देखाउने तरिका मात्रै फरक हो। मिश्रण पीमा 25% पानी र बाँकी दुध छ। मिश्रण पीमा 25% पानी, 25% पानी र बाँकी दुध भनेको 75%। 25% पानी छ भने 75% के छ? दुध छ। अब मिश्रण पीमा भएको दुधको मात्रा मिश्रण क्यू दुध प्लस पानीमा भएको पानीको मात्राको 50% सँग बराबर छ। मिश्रण क्यूमा भएको पानीको मात्रा पानीको मात्राको 50% सँग बराबर छ अरे। ल त्यसैलाई यसको मिल्क र वाटर भन्यौँ भने हेर्नुहोस् त, अब मिश्रण पीमा भएको दुधको मात्रा 75 भनेको यसको पानीको मात्रा आधा छ। 75 भनेको कतिको आधा हो? 150 को आधा हो। 75 भनेको कतिको आधा हो? 150 को आधा हो। यो लेखेको त बुझ्नुहुन्छ तपाईँले पक्का पनि, यो बुझ्नुहुन्छ। ओके, मिश्रण पी र क्यूमा भएको दुधको मात्राको अनुपात 3:4। मिश्रण पी र क्यूमा भएको मिल्क र वाटरको रेसियो कति छ? 3:4 छ। अब हेर्नुहोस्, यो 3 भनेको एक्चुअलमा 75 हो भनेपछि 1 को भ्यालु 25 भयो, भनेपछि 4 को भ्यालु कति भयो? 4 इन्टु 25 भयो। भनेपछि अब यो मिश्रणमा क्यू मिश्रणमा मिल्कको मात्रा कति रहेछ? 100 रहेछ। ओके, पी र क्यूको कुल मात्रा बिचको अन्तर 96। कुल मात्रा भनेको यसको टोटल कति? 25 प्लस 75 भनेको 100, यसको टोटल भनेको 100 प्लस 150 भनेको 200। यिनीहरूको फरक कति भयो? 250 र 100 को 150। 150 पार्ट भनेको वास्तवमा कति हो? 96 लिटर हो। तपाईँलाई दुवै मिश्रणमा भएको पानीको मात्राको अन्तर, वाटरको मात्राको अन्तर चाहियो, 25 र 150 को फरक 125 पार्टको भ्यालु चाहियो। 150 पार्टको भ्यालु यति हो भने एक पार्टको भ्यालु कति भयो? 96 का मुनि 150 भयो। त्यसमा 125 पार्टको लागि के गर्नु पर्यो? इन्टु 125 गर्नु पर्यो। यति लिटर चाहिँ हाम्रो एन्सर हुन्छ। काटिदिनुहोस्। 25 पञ्चे 125, 25 छका 150, 6को 16 पटक, 16 पञ्चे 80 लिटर चाहिँ यसको सही उत्तर हो, जुन अप्सन सीमा छ। ल, 150 कसरी आयो सर वाटर? प्रश्न पढाउन यार, भाषा पढाउन। मिश्रण पीमा भएको दुधको मात्रा मिश्रण क्यूमा भएको, हेर्नु, मिश्रण पीमा भएको, मिश्रण पीमा, एकछिन है कता पुग्यो, ल, मिश्रण पीमा हेर्नु त, मिश्रण पीमा भएको दुधको मात्रा मिश्रण क्यूमा भएको पानीको मात्राको 50% छ। भनेपछि यो 75 भनेको कतिको 50% हो? 75 भनेको कतिको आधा हो? 150 को आधा होइन, त्यही भएर वाटर 150 भयो। भयो? बुझ्यो कि बुझेन भन्नुहोस्? क्लियर भयो? हेर्नु है, ट्याक्कै तरिका जानेन भने नि एक पेज हुन्छ। यो क्वेसन हेर्नु त, तरिका थाहा भएन भने एक पेज जान्छ यसको सल्युसन। तरिका थाहा भयो अलिक चाँडो गर्न सकिन्छ है। ल अर्कोमा जाउँ।
यस्तो प्रश्न त अस्ति भर्खर फिडब्याकमा गराएको थियो, गराइदिनुपर्छ। घोल सल्युसन ए र बीमा एसिड र पानीको अनुपात क्रमशः 2:5 र 3:11 छ है। घोल ए छ एउटा, अर्को घोल बी छ। यसमा के छ त भन्दाखेरि एसिड र वाटरको मात्रा, एसिड र वाटरको मात्रा कति छ भन्दाखेरि 2:5 छ र एसिड र वाटरको मात्रा कति छ भन्दाखेरि 3 कति छ 11 छ है। 3 कति छ 11 छ। अब 5 लिटर एलाई 4 लिटर बीसँग मिसाइन्छ, 5 लिटर एलाई 4 लिटर एसँग मिसाइन्छ र त्यसपछि 1 लिटर एसिड थपिन्छ। तयार भएको नयाँ घोलमा एसिडको प्रतिशत कति हुन्छ ल। त्यसो अब हेर्नुहोस् एसिड, अब जम्मा हेर्नुहोस् त यो मिश्रणको जतिसुकै तपाईँले बाहिर निकाल्नुहोस् एसिड र वाटर 2:5 रेसियोमै जान्छ बाहिर। भनेपछि एसिड कति हेर्नुहोस् त, एसिड 2 एसिड गयो, टोटल कति मध्ये 7 मध्ये कतिको भन्दाखेरि 5 लिटरको प्लस यो मिश्रणमा हेर्नुहोस् त एसिड 3 गयो, टोटल कति मध्ये 3 प्लस 11 14 मध्ये कतिको भन्दाखेरि यसको 4 लिटरको, योभन्दा बाहिर अरू एक्स्ट्रा 1 लिटर थपियो एसिड। भनेपछि 2 दुना 4, 2 7 14, भनेपछि 2 पञ्चे 10 का मुनि 7 प्लस 3 दुना 6 का मुनि 7 प्लस 1 हो। भनेपछि 10 प्लस 6 16 का मुनि 7 प्लस 1 भनेको यो 23 का मुनि 7 आउँछ है। 7 एलसिएम लियो भने 23 का मुनि 7 आउँछ। अब टोटल मिश्रण कतिको तयार भयो भन्नुहोस् त, टोटल मिश्रण कतिको तयार भयो? पहिलो मिश्रणबाट 5 लिटर लिएको, दोस्रोबाट 4 लिटर लिएको, 1 लिटर एसिड थपेको 10 लिटर भयो। भनेपछि जम्मा 10 लिटर मध्ये, जम्मा मिश्रण 10 लिटर मध्ये एसिड कति छ 23 का मुनि 7 छ। टोटल कति मध्ये 10 मध्ये। पर्सेन्टेजका लागि ठोक भइरहे 100% को गुणा ठोक दिनुहोस्, 100% को गुणा ल काटिदिनुहोस्, 0 0 क्यान्सल, भनेपछि 230 का मुनि 7 आयो। 7 यहाँ 21 2 बाँकी 20, 7 दुना 14, अब 6 का मुनि 7 भनेपछि पोइन्ट छ, 32 पछि पोइन्ट छ, नजिकको पूर्णाङ्कमा निकाल्नु पर्यो, 32 पछि पोइन्ट आयो भनेपछि यो भनेको नजिकको पूर्णाङ्कमा व्यक्त गर्दाखेरि अब यसै पनि 32 को नजिकको अप्सन त त्यही 33 छ, त्यसपछि सही उत्तर हाम्रो 33% हुन्छ। क्लियर भयो? भयो? केही समय अगाडि गरेको थियो नि त होइन, हो कि होइन भन्नुहोस्? फिडब्याकमै गरेको केही दिन अगाडि हो, बिल्कुल हो, हो हो हो, होइन भन्नेको झिलिमिली आहै गाउँघरै रमाइलो। सर स्पिड बुलेट ट्रेनमा गयो त अफिसरको एक्जाम अगाडि छ, कहाँ चाहिँ यहाँ अब तपाईँको ठेलागाडामा हिँडेर हुन्छ त, अलिकति बुलेट ट्रेनमै जानु परेन, ठेलागाडामा हिँड्ने बेला होइन यो। परीक्षा मुखा ठेलागाडा हिँड्यो भने त के हुन्छ, अर्को पालिको दरो ट्रेन समाउनु पर्छ। त्यही भएर नो ठेलागाडा, नो ठेलागाडा, only train, super fast train. दुनियाँको सबैभन्दा चाँडो स्पिडको ट्रेन कुन देशमा छ, कति स्पिडको छ, ल जिकेमा पढ्नुभयो होला। ल हेर्नुहोस्, एउटा भाँडोमा एसिड र पानीको अनुपात 5:7 छ। जब 9 लिटर घोल झिकेर भाँडोमा सोही बराबरको 9 लिटर एसिड भरिन्छ तब भाँडोमा एसिड र पानीको अनुपात 9:7 हुन जान्छ। सुरुमा भाँडोमा कति लिटर घोल थियो? एसिड र वाटर हेर्नु है, एसिड र वाटर के छ भन्दाखेरि 5:7 रेसियोमा छ। पहिला यहाँबाट के गरियो 9 लिटर चाहिँ के गरियो झिकियो, यहाँबाट चाहिँ के गरियो 9 लिटर झिकियो। अब यो 9 लिटर पनि के जान्छ 5:7 कै रेसियोमा बाहिर जान्छ। एसिड 9 लिटर मध्ये 5 भाग एसिड जान्छ, 7 भाग वाटर जान्छ। भने अब जुन मिश्रणमा एसिड र वाटर बाँकी रहन्छ यो पनि 5:7 भाग नै बाँकी रहन्छ यो बिचकोवाला मिश्रणमा। अब के गर्नुभयो 9 लिटर घोल झिकेर भाँडोमा के गर्नुभयो सोही बराबरको एसिड भरिन्छ, तब भाँडोमा के हुन्छ एसिड र पानीको अनुपात 9:7 हुन्छ। अब हेर्नु है, यो स्टेप पछि के गरियो त भन्दाखेरि 9 लिटर एसिड राखियो है, 9 लिटर के गरियो एसिड राखियो। त्यसो अब यहाँ ध्यान दिएर सुन्नु है, अब यो इन्टरमिडिएट फेजको मिश्रणमा र यसमा के छ, यसमा त तपाईँले यो मिश्रणमा त थपेको एसिड मात्रै हो भने चाहिँ वाटरको मात्रा त सेम हुनुपर्थ्यो, सेम नै छ कि छैन? वाटरको मात्रा त सेम नै छ कि छैन? बिल्कुल सेम छ। त्यसो अब चेन्ज भएको त कति हो एसिड हो। हेर्नुहोस् त, अब पहिला एसिड यहाँ 5 थियो, अहिले 9 भयो, एसिड 4 पार्टले बढ्यो। यो 4 पार्ट भनेको वास्तवमा कति लिटर हो? 9 लिटर हो कि? यो 4 पार्ट भनेको वास्तवमा कति लिटर हो त? 9 लिटर। यहाँसम्म लेखेको बुझ्यो कि बुझेन भन्नुहोस्? यहाँसम्म लेखेकोमा कसैलाई केही कन्फ्युजन छ भने भनिहाल्नु त, फटाफट लाएर भन्नुहोस्। यहाँसम्म कसैलाई केही कन्फ्युजन छ? छैन। त्यसो अब हेर्नु, त्यसो अब अब हामी के गरौँ भने यो मिश्रणको भ्यालु निकालौँ त। 4 पार्ट भनेको 12 लिटर हो भने यहाँनिर कति भयो मिश्रण? 5 + 7 12 पार्ट भयो। 4 पार्ट भनेको कति लिटर हो? 9 लिटर हो भने 4लाई 12 बनाउन इन्टु 3 गर्ने, यहाँ इन्टु 3 गऱ्यो भने यहाँ पनि इन्टु 3 हुन्छ। भनेपछि 4 तिया 12 पार्ट भनेको 9 तिया के भयो? 27 लिटर भयो हो। भनेपछि यहाँनिर के रहेछ? यहाँनिर टोटल मिश्रण रहेछ 27 लिटरको। अब यो 27 लिटर त के हो? यो मिश्रणमा 9 लिटर झिकेपछि 27 लिटर बाँकी रहेको हो नि त। यो मिश्रणबाट 9 लिटर झिकेपछि 27 लिटर बाँकी, अर्थात् सुरुको मिश्रण त 27 लिटर भन्दा 9 लिटर बढी हुन्छ। भनेपछि यो भनेको सुरुको भाँडोमा कति लिटर घोल थियो त? जम्मा मिश्रण कति थियो भन्दाखेरि 36 लिटर थियो। सही उत्तर के हुन्छ भन्दा अप्सन ए हुन्छ। चाहिने जो जिन्दगानीमा यही हो कुरो। बुझाइছি बात कि नै बुझाइছি? खालि एकचोटि फेरि भनेर हुन्छ। तिनले किन मल्टिप्लाई गरेको? यहाँनिर मिश्रण टोटल 12 को छ, 5 र 7 जोड्दा 12, 4 को भ्यालु थाहा छ भने 12 को भ्यालु निकाल्न 4लाई कतिले गुणन गर्ने त? 4लाई 2ले गुणन गरेर 12 आउँछ, 4लाई 4ले गुणन गरेर 12 आउँछ? आउँदैन। 4लाई त 3ले गुणन गर्नु पर्यो नि त 12 निकाल्न। किन 12 निकालेको भन्दा यो मिश्रण त जम्मा कति थियो? 12 भाग थियो। अब 4 भाग भनेको 9 लिटर रहेछ भने 12 भाग भने कति लिटर हो त मिश्रणको भन्दा 4लाई 12 बनाउनु इन्टु 3 गरेको बोथ साइडमा के छ त? गाह्रो कुरै छैन त, गाह्रो कुरै छैन। ल, एउटा जारमा दुई तरल पदार्थ पी र क्यू को अनुपात 4:1 छ। हेर्नु है, पी र क्यू को अनुपात के छ? 4 is to के छ? 1 छ। पी र क्यू को अनुपात के छ? 4:1 छ। अब यसबाट के गर्नुभयो भन्दाखेरि 10 लिटर झिकियो, 10 लिटर के गरियो? झिकियो। यहाँबाट 10 लिटर चाहिँ के गरियो? झिकियो। अब 10 लिटर झिकेर 10 लिटर तरल पदार्थ क्यू जारमा खन्याइयो, तब अनुपात 2:3 हुन्छ अरे। अब हेर्नुहोस्, यहाँ 4:1 थियो, 10 लिटर झिक्नु भयो भने पी र क्यूको रेसियो 4:1 नै बाँकी रहन्छ। यो 10 लिटर मध्ये पी र क्यू 4:1 रेसियोमै बाहिर जान्छ। अब यहाँबाट के गर्नुभयो भन्दाखेरि तपाईँले 10 लिटर तरल पदार्थ क्यू थप्नुभयो भने अब यो रेसियो के हुन्छ? 2:3 हुन्छ। अब तपाईँले मलाई भन्नुहोस् त, यहाँनिर गरेको के छ भन्दाखेरि 10 लिटर क्यू पदार्थ चाहिँ के गरेको छ? थपिएको छ। त्यसो अब तपाईँहरूले मलाई भन्नुहोस् है, यहाँ अब मलाई भन्नुहोस्, तपाईँले यहाँदेखि यहाँ जाँदै गर्दा तरल पदार्थ पीलाई थप्नु भएको छ? छैन। छैन भने तपाईँले यो ठाउँको पी र यो ठाउँको पीलाई बराबर बनाउनु पर्ने हो कि होइन? हो। 4 र 2लाई बराबर बनाउन के गर्ने? 4 र 2 को एलसिएम बराबर बनाउने, 4 र 2 को एलसिएम 4 हुन्छ, 4लाई 4 बनाउनै पर्दैन, 2लाई 4 बनाउने इन्टु 2 गर्ने। यहाँ इन्टु 2 गरेपछि हाम्रो यहाँ पनि के हुन्छ? इन्टु 2 हुन्छ है। यहाँ इन्टु 2 गरेपछि यहाँ पनि के हुन्छ त? हाम्रो इन्टु 2 हुन्छ, ठिक छ। यहाँ इन्टु 2 गरेपछि यहाँ पनि हाम्रो के हुन्छ त? इन्टु 2 हुन्छ, ठिक छ। भयो, यति कुरा बुझ्नुभयो? ल, त्यसो अब हेर्नुहोस्, क्यू कति थपेको रहेछ तपाईँले हेर्नुहोस् त। क्यू पदार्थ 1बाट कति बनाउनु भयो? 6 बनाउनु भयो। 1बाट 6 बनाउनु भयो, कति थपेको रहेछ, कति रेसियो थपेको रहेछ भन्नुहोस् त। कमेन्ट गर्नुहोस् ल, मणिराज भट्ट कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। 5 भाग थपेको रहेछ। हेर्नुहोस् त, 1बाट 6 बनाउन 5 भाग थपियो यो क्यूलाई। 5 भाग भने कति लिटर रहेछ? 10 लिटर रहेछ। अब यो ठाउँमा हेर्नुहोस् त, अब तपाईँको के छ त भन्दाखेरि हेर्नुहोस् त, अब यो ठाउँमा तपाईँको टोटल कति छ? यही 5 भाग नै छ, हो कि होइन? यहाँसम्म केही कन्फ्युजन छ कि छैन भन्नुहोस् त। यहाँसम्म बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो? यहाँसम्म बुझ्नुभयो है। अब हेर्नुहोस्, अब यहाँ 1बाट 6मा जाँदा 5ले बढ्यो। अब यो ठाउँमा पनि मिश्रणको टोटल त 5 छ, 5 भाग भनेको 10 लिटर। अब हेर्नुहोस्, अब के भयो भन्दा यहाँबाट 10 लिटर, यहाँबाट 10 लिटर के त झिकेपछि यो 10 लिटर बाँकी रहँदो रहेछ भने ओरिजिनल मिश्रण कति थियो त भन्दाखेरि ओरिजिनल मिश्रण त अरू 10 लिटर एक्स्ट्रा थियो नि त योभन्दा, त्यही भएर ओरिजिनल मिश्रण त 20 थियो। अब सुरुमा जारमा तरल पदार्थ पीको मात्रा चाहियो। अब यो 20 लिटरमा पी र क्यू त 4:1 छ भनेपछि पीको भ्यालु कति भयो? 4 भयो। टोटल कति मध्ये? 4 + 1 5 मध्ये कतिको? 20 लिटरको। सो 5 चौको 20 भनेपछि 4 चौको 16 लिटर। भनेपछि तरल पदार्थ पीको मात्रा सुरु कति थियो? 16 लिटर थियो। सही उत्तर के भयो? 16 भयो। क्लियर छ कुरो? ठिक छ।
क्लियर छ है? ल अर्को प्रश्नमा जाउँ। हेर्नु, भाँडो एमा दुध र पानीको अनुपात 5:2 छ र भाँडो बीमा दुध र पानीको अनुपात 3:2 छ। भाँडो ए र भाँडो बी दुईटा छन् है, एउटा भाँडो ए छ अर्को भाँडो बी छ। यसमा दुध र पानीको अनुपात मिल्क र वाटरको रेसियो, यसमा मिल्क र वाटरको रेसियो के छ भन्दाखेरि 5:2 छ। र भाँडो बीमा मिल्क र वाटरको रेसियो, भाँडो बीमा मिल्क र वाटरको रेसियो के छ भन्दाखेरि 3 के छ 2 छ। भाँडो बीमा मिल्क र वाटरको रेसियो के छ 3:2 छ। अब भाँडो के भयो त, जब भाँडो को 20% मिश्रण र भाँडो बीको 50% मिश्रणलाई भाँडो सीमा मिसाइन्छ तब भाँडो सीमा दुध र पानीको अनुपात 5:3 हुन्छ। ल यसलाई यसो गरौँ न, यसलाई 5x मानौँ, यसलाई 2x मानौँ, यसलाई 3y मानौँ, यसलाई 2y मानौँ, हो मैले यसरी माने। त्यसै अब हामीले के गरौँ त भने हेर्नुहोस् त, अब मिल्क हेर्नुहोस् त, मिल्क भनेको अब यो मिश्रणमा हेर्नुहोस् त, यो मिश्रणको टोटल कति छ 7x छ है। यो मिश्रणको टोटल कति छ 5x plus 2x 7x छ। 7x मध्ये 20% निकालियो, 7x मध्ये 20% निकालियो भनेको 1 का मुनि 5 निकालियो। यसमा अब मिल्क कति छ त भन्दाखेरि हेर्नुहोस् त 5 र 2 टोटल 7 मध्ये, हेर्नुहोस् त टोटल 7 मध्ये यसको 7 भाग मध्ये 5 भाग मिल्क हो। पहिलो भाँडोबाट मिल्क यति आयो, दोस्रोबाट कति आयो हेर्नुहोस्। अब दोस्रो भाँडोमा टोटल मिश्रण कति छ 5y छ। 5y बाट के गरियो 50% चाहिँ मिश्रणलाई निकालेको भनेपछि 50% भनेको आधालाई निकालियो। यसमा मिल्क भनेको हेर्नुहोस् त 3 छ, टोटल कति मध्ये 3 प्लस 2 कति मध्ये 5 मध्ये हो। 5 5 क्यान्सिल, 7 7 क्यान्सिल, मिल्क भनेको x plus यो 5 5 क्यान्सिल, 3 का मुनि 2 भनेको x plus 1.5y भयो मिल्कको मात्रा। वाटरको मात्रा कति हेर्नुहोस्, जम्मा मिश्रण कतिको 7x हो। 7x को के त 1/5 हामीले निकालेको, 7x को 1/5 20% 1 मुनि 5 निकालेको। अब यो के त मिश्रण एमा 5:2 मा छ के त मिल्क र वाटर भनेपछि वाटर त 2 भाग हो, टोटल कति मध्ये 7 मध्ये हो नि त, प्लस। अब यो मिश्रणको टोटल कति छ भन्दा 5y छ, यसको आधा निकालेको। अब यसको आधा मध्ये के छ त भन्दाखेरि हेर्नुहोस् त, यसको आधा मध्ये 2 भाग वाटर छ, 3 भाग चाहिँ के छ मिल्क छ भने 2 वाटर बाहिर गयो, टोटल कति मध्ये 5 मध्ये हो। त्यसले के भयो त यहाँ 7 7 क्यान्सिल भयो, 5 का 2 का मुनि 5 भनेको 0.4x plus के भयो त भन्दा 2 2 क्यान्सिल, 5 5 क्यान्सिल, y भयो। भनेपछि हेर्नुहोस् अब तेस्रो मिश्रणमा भाँडो सीमा दुध र पानीको अनुपात भनेको हेर्नुहोस् त x plus 1.5y divide by 0.4x plus y भनेपछि अब तेस्रो भाँडोमा दुध र पानीको अनुपात कति छ तपाईँको 5:3 भनेको छ। ल गुणन गर्नुहोस्, यो भनेको 3x plus 3 को 1.5 गुणा भनेको 4.5y बराबर 5 इन्टु 0.4 भनेको 5 चौको 20, 2x plus 5y भयो। ल 3x minus 2x भनेको x भयो, यो बराबर 5y minus के त 4.5y भनेको 0.5y भयो। भनेपछि यहाँबाट के आयो x by y को भ्यालु कति आयो 0.5। अब हामीलाई सोधेको के छ हेर्नुहोस् त, भाँडो एमा भएको सुरुको मिश्रणको मात्रा भाँडो बीमा भएको सुरुको मिश्रणको मात्रा कति प्रतिशत। भाँडो एमा सुरुको मिश्रण कति छ 7x छ, भाँडो बीमा सुरुको मिश्रण कति छ 3y plus 2y भनेको के छ 5y छ। यो यसको कति पर्सेन्ट निकाल्नु पर्यो, ठोक भइरहे 100% को गुणा 7 का मुनि 5 इन्टु x का मुनि y भनेको 0.5 इन्टु के भयो 100 भयो। 100 इन्टु 0.5 50 का मुनि 5 भनेको 10, 7 इन्टु 10 भनेको 70% चाहिँ तपाईँको सही उत्तर हुन्छ यसको, जुन चाहिँ कहाँ छ अप्सन सीमा छ। यो त धेरै लङ भयो, अब छोट्याउनुहोस् आफूले, कन्सेप्ट बुझ्ने हो। सबै क्वेसन चाहिँ दुई स्टेपमा एन्सर आउँदैन, कुनै कुराहरूको के गर्नुपर्छ सल्युसन गर्ने तरिका सिक्न पनि पर्छ, बुझ्नुभयो नि। छोटा काले क्वेसनमा दुई स्टेपमा एन्सर आउने क्वेसन मात्रै पनि सबै दिन सक्थेँ नि, मेरो चोइस हो। तर किन यतिको पनि राखेँ भन्दा अफिसर लेभलका साथीहरूलाई कहिलेकाहीँ अलिक च्यालेन्जिङ क्वेसन दियो भने पनि तपाईँ तयार रहनुहोस् है, परीक्षाको मुखमा हुनुहुन्छ, यतिको क्वेसन गर्न सक्ने भएँ भन्ने कन्फिडेन्स लिएर जानुहोस् भन्नका लागि राखिदिएको। सबै क्वेसन दुई स्टेपमा सल्युसन त आउँदैन नि, कन्सेप्ट बुझ्नु पऱ्यो क्या। मेन भनेको के रहेछ त, यसको पछाडि के घुम्या रहेछ त, के चक्र चल्या रहेछ त भन्ने कुरो त बुझ्यो नि यति भएपछि होइन। लामै भयो, मैले धेरै तरिकाले ट्राई गरेँ, योभन्दा सर्टकट बनाउन सकिएन। भोलि सिलक्क चाहियो, ल भोलि सिलोजिजम चाहियो भने सिलोजिजमै गरौँला, केही छैन। ल यो कुरा बुझ्नुभयो भन्नुहोस्, ल बुझ्नुभयो? क्वेसन कस्तो लाग्यो?
तपाईहरुले अन्यत्र पनि पढ्नुभयो होला, केही न केही फरकपना क्वेसनमा पाइयो कि पाइएन? के पढ्ने भन्नुहुन्छ? डाटा पढ्ने भने डाटै पढाइदिन्छु, सिलक पढ्ने भने सिलकै पढाइदिन्छु, केही प्रब्लम भएन है। सबै प्रश्न A1 क्वालिटीको छ इन्जिनियर साहबको। ल धनबहादुर बबाल छ, अरू साथीहरूले भन्नुहोस्। दुइटै पढौँ, दुइटै पढ्न त मेरो समय कहाँ छ र हजुर, भ्याइँदैन त्यत्रो त। डाटा गर्ने भए डाटै गरौँला। दामी छ श्याम, ल भन्नुहोस् है, क्वेसनको लेभल ठिक छ नि? अब यो मैले जाना जान राखिदिएको तपाईँहरूलाई, किनभने अलिक गाह्रो क्वेसन पनि सोध्छ नि, सबै क्वेसन एक स्टेपमा एन्सर आउनेवाला सिकाएर काम लाग्दैन एक्जाममा। हरेक टाइपको क्वेसन बुझ्नु पर्यो, कन्सेप्ट सिक्नु पर्यो, त्यसका लागि यो के गरेको त मैले तपाईँहरूलाई यो टाइपको क्वेसन पनि एउटा राखिदिएको। मैले भनेको कुरा बुझ्नुभयो? डाटाको सबै कन्सेप्ट गर्नु सर भोलि भन्नुभएको छ। एक्सट्रिमली क्वालिटेटिभ क्वेसन, एकदमै बबाल क्वेसन राखिदिएको छु है तपाईँहरूलाई। ल डाटा आयो, धेरैको डिमान्ड डाटा आयो, डाटै गरौँला। धेरैको डिमान्ड डाटा आयो भने डाटा जिम्याट गरौँ, होइन डाटा गर्नुपर्छ। जिम्याट पनि गर्न त मलाई सबै मन थियो, तर के गर्नु, 5 घन्टा रेगुलर क्लास छ, 1 घन्टा तपाईँहरूका लागि छुट्याएको। मलाई यहाँ कति गाह्रो छ त म आफूलाई थाहा छ नि। यी क्वेसन बनाउनु पर्यो तपाईँहरूलाई, पहिला गराएको क्वेसन रिपिट गर्नु भएन। मसँग सँगै पढेका साथीहरू पनि छन् नि त्यहीँ अफिसर ब्याच पढेका, सर उही क्वेसन भयो भनिहाल्नुहुन्छ। त्यो काम गर्न आफूलाई मलाई पनि मन लाग्दैन, उही क्वेसन हरेकचोटि के गराउने, हरेकचोटि नयाँ क्वेसनै गराउन मन लाग्छ। साथै नयाँ कोही साथीहरू जोडिँदै हुनुहुन्छ भने पनि केही न केही मसँग जोडेपछि नयाँ फ्लेभर पाउनुहोस् न। दुनियाँका थोत्रा क्वेसन मात्रै गरेर के काम, बजारमा यति धेरै नयाँ क्वेसन आउँछन् होइन र। डेट एन्ड क्यालेन्डर, ओहो सब डिमान्ड आउन थाल्यो। अब त्यो सबै सम्भव छैन हजुर। अब सम्भवतः तपाईँको भोलि कति गते हो, 21 गते हो, पर्सिसम्म गरिएला, 23 गते त गर्ने कुरा भएन, 24 गते एक्जामै छ तपाईँहरूको है। ल आज यति गर्छौँ। पक्कै पनि क्वेसनले तपाईँलाई दुई चार कुरा सिक्ने अवसर मिल्यो होला, कन्फिडेन्स लेभल बढ्दै नै छ होला भन्ने कुरा मैले आशा राखेँ। ल अब भोलिलाई हेर्नुहोस्, तपाईँलाई सरप्राइजै हुने भयो, के को क्वेसन आउँछ वेट गर्नु होला, पेजमा हेर्नु होला। सिलक पनि आउन सक्ने भयो, डाटा पनि आउन सक्ने भयो है। ल thank you sir. 1990 April 10 मा के बार पर्ला? अब month code plus century code हैन, date number plus month code plus century code plus given year plus number of leap इयरलाई 7ले भाग गर्ने, जुन चाहिँ के आउँछ तपाईँको रिमाइन्डर आउँछ त्यही बार त्यो पर्छ। त्यसका लागि चाहिँ अब ट्रिक छ अलग्गै, मैले युट्युबमा नै राखेको छु, हेर्नु। ल आज चाहिँ यति गरौँ है, आज चाहिँ यति गरौँ। Thank you very much.
लिङ्क पठाइदिने के।
हेलो।
लाइभ देखाएको छ त अघिदेखि। त्यो अहिलेको इन्ड भएन कि क्या यार मिटिङ?
त्यो त अघि इन्ड थियो, मैले फेरि जुम ओपन गरेको।
फेरि के लाइभ देखाएको थियो? हेर त, यो लाइभै देखाइरहेको त। हेर त, यो अगाडिको जुन जुम आइडी पासकोड थियो नि, त्यो एकचोटि खोल, अनि खोलेर त्यो मिटिङ इन्ड गर, अनि यो स्टार्ट गर नि ल। त्यही भएर त्यो लाइभै देखाएको छ।
यसलाई चाहिँ के गर्नु, यो इन्ड गरिदिएँ मैले।
यसलाई इन्ड गरिदियो, फेरि स्टार्ट गर्नु। अनि अहिलेको मिटिङ जुन थियो नि, त्यो जुम आइडी पासकोड दिएको, त्यो खोलेर मैले इन्ड गरिरहेको छु जस्तो छ। ए यहाँ इन लाइभ भिडियो यो इन्ड गरेर त अनि हुन्छ।